नमस्कार, स्वागत छ च्यानलमा। र आज फेरि म हजुरहरूलाई धेरै समयपछि फिसिङ ब्लग लिएर उपस्थित भइसकेको छु। सर्च र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नु भएको छ साथीहरू, मैले कस्तो खालको भिडियो लिएर उपस्थित भएको छु भनेर। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो निलो निलो रङमा माछाहरू हिँडिरहेको छ। यो समुद्रको डोराडो माछा हो। आज हामी यो माछा फिसिङ गर्न गइरहेको छौँ र साथमा हाम्रो साथीहरू सबै तयार गर्दैछन् फिसिङ गर्नको लागि लाइन लुरहरू। र हामीले यो धेरैभन्दा धेरै मार्ने प्रयास गर्नेछौँ। हेरौँ कति मर्छ साथीहरू। म हजुरहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछु। र आउनु साथीहरू, ढिला नगरिकन अब माछा मार्नेतर्फ लागौँ। यो माछाको नाम डोराडो हो साथीहरू। यहाँ चाहिँ फ्लाइङ फिस लाइट देखेर आउँछ, त्यसको शिकार गर्नको लागि थुप्रै डोराडो फिसहरू छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो या हेर्नु, यो
ल है त, यो चाहिँ हाम्रो प्रगति विवरण मारेको यो माछा चाहिँ फेरि तपाईँहरू भन्नु होला अरूले मारेको भनेको होइन, हाम्रै मुकेश सरले मारेको है। फेरि यो चाहिँ एकदम अहिलेको फ्रेस माछा समुद्रको है, यो अरेबियन सी है, यो चाहिँ साउथ एन्ड अरेबियन सीमा चाहिँ भएको डोरेटो माछा हो यो चाहिँ होइन।
नाम के हो? डोराडो।
अब उहाँले चाहिँ यसरी ल करिबन है त यो चाहिँ डोरेटो माछा है, यसरी चाहिँ आएको यत्रो यत्रो माछा पाइन्छ है सरहरू यहाँ चाहिँ।
यो 12 किलो।
ल सबै चाहिँ ले हेर्नुहोस्, सब्सक्राइबर भ्युवरलाई चाहिँ यो अफर हो। ल हेर्नुहोस् है, यहाँको माछा चाहिँ समुद्रको माछा चाहिँ कस्तो हुन्छ।
ल है साथी हो, अब डोराडोको हन्टिङ हुँदैछ। ल धीरे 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 धीरे, यस यस, ल है ल, again hook, again hook, yes. Last दुःख दिन्छ साथीहरू।
കൈയൊന്നും മോശമാക്കണ്ട, ഇച്ചിരി കളിക്കട്ടെ, ഇച്ചിരി കളിക്കട്ടെ.
यसको नाम डोराडो हो। चोट लग्यो।
അവൻ കളി തനിയെ കളിക്കട്ടെ. ഇച്ചിരി നേരം. ചേടാ നിങ്ങള് എല്ലാവർക്കും ടൈം പാസ്സും ആവും.
ल
अभी तो पता चलेगा ना ये मछली जिंदा है।
ल है साथीहरू,
चार पाँचवटा मारिसक्यो।
यहाँबाट यो लुर फाल्दैछ। अब उहाँ अट्याक आयो फेरि। ल हुक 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 हुक। ल यो अलिक सानो पर्यो। ठिकै ठिकै ठिकै। ओ
ഇല്ല പോകില്ല, ഒന്നാവില്ല, ഒന്നുമില്ല. ചവിട്ടി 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 പിടി.
ए माछा लास्टै बलियो हुने, सपना एकदम दुःख।
കൈ നോക്കണേ.
यो आर्टिफिसियल फिस भाँचियो, त्यही भएर रिपेयरिङ गर्दै हाम्रो fishing team.
Yeah, fishing team.
Yes
Yeah, fishing team. ये आर्टिफिशियल फिश है, ये आर्टिफिशियल फिश इससे बनाता है।
यस
അതുപോലെ ഒട്ടുമില്ല, ഇതേ വരുള്ളൂ, മറ്റേ പോലെ ഇല്ല.
फ्याँक्दै है साथीहरू,
10 കിലോനെല്ലാം ഉണ്ടെന്ന്. ആ, അതിനെക്കാട്ടി വലുതാ ഇത് കണ്ടില്ലേ?
फिसिङ लुर फ्याँक्दै साथीहरू। ल हुक अट्याक त गरेको थियो, हुक भएन।
ഇത് വേറെ സൈസ് ഉണ്ട്, അതങ്ങോട്ട് ഇട്ട് കഴിയുമ്പോഴത്തേന്
സൈഡിലായിട്ട് ആ ചിറകിന് പിടിക്കാൻ സൈഡുണ്ടോ?
यहाँ अलमोस्ट
ഉണ്ടോ?
5-6 वटा समातिसकिएछ।
എന്നാ ഗുണം ഒരു മണിക്കൂർ.
यो लगभग 10-12 किलोको छ। लामो छ तर च्याप्टो छ यो। म देखाउँदैछु हजुरहरूलाई
ഇപ്പൊ നോക്കിക്കോണേ.
माछा।
അടിച്ച അടിച്ച.
कोही
പോയാ?
ल साथ छुट्यो छुट्यो एकदम। यहाँ
അതിന്റെ യഥാർത്ഥ സ്ഥലത്തില്ല അപ്പോ.
साथीहरूले राप्ला फाक्दैछन्। माछा प्रशस्तै छ साथीहरू, एकदम देख्न सक्नुहुन्छ त्यो निलो निलो हेरेर हिँडिरहेको। यहाँ हामीले मारिसकेका छौँ लगभग 6-7 वटा। ल हुक भयो साथीहरू। त्यहाँ नजिक जाने भने राप्ला छुटेर लाग्छ, त्यही भएर मैले टाढाबाटै भिडियो सुट गर्दैछु। फेरि झरे साथीहरू। ल है साथीहरू, हुक भएको छ फेरि पनि।
पाजी थोड़ा सा साइड दीजिए। नहीं गया।
अंदर घुस गया।
अंदर घुस गया वो।
എങ്ങനെ?
नहीं नहीं, पकड़ाओ पकड़ाओ, साउंड आ रहा है, पकड़ाओ पकड़ाओ। आगे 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 आगे।
या साथीहरू ल आयो हजुरहरूलाई लाइभ। हुकको साइड राखो।
വാലും പിടിയേ, വാലും പിടിയേ.
घनले हानेर मार्न पर्ने स्थिति छ साथीहरू।
ആ മതി മതി.
अरे अरे अरे
അയ്യോ ആ പോയ ബ്രെയിൻ ഇതായി.
यस
अरे
ल यति बलियो छ कि साथीहरू। यस मारा मारा।
मार दिया, हैमर तो मारा है।
ल साथीहरू
जी और जी
पुरा फेरि पनि आयो, लगभग 10, 7, 9 किलो जतिको छ होला यो।
ठीक ठाक है जी।
ल साथीहरू हेर्न सक्नुहुन्छ एकदम ठुलो छ यो पनि फेरि। ल हुक पेर में लगेगा, ख्याल करना एकदम।
പ്രാക്ടീസ് കിട്ടിയല്ലോ സാറേ.
ल
अरे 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 अरे
घनले हानेर मार्न पर्ने स्थिति छ साथीहरू।
ഒരു നല്ല ഷാർപ്പായിട്ടുള്ള ഒരു മറ്റേ പോക്കറില്ലേ, നമ്മളെ പേപ്പർ ഓട്ടയാക്കണേ, അതുകൊണ്ട് ഒരൊറ്റ കുത്തുകുത്തിയാൽ മതി, തീർന്നു. നിൽക്കേ, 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 നിൽക്കേ. അതിൽ കുടുങ്ങി നോക്കേ. ആ കുടുങ്ങിയിട്ടുണ്ട്, ഇവിടെ എല്ലാം കുടുങ്ങിയിട്ടുണ്ട്. ഇടയ്ക്കോ കുടുങ്ങിയിട്ടുണ്ട്.
കടയല്ലേ?
ഇല്ല, അവിടെ അങ്ങോട്ട് കയറുന്നവർ നോക്കണം, അവിടെ എല്ലാം
बल्ल आज धेरै पछि फिसिङ गर्ने मौका पाइयो साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ यो डोराडो फिस हो, लास्टै छ। यो राप्ला पनि पुरै सबै यसको तल जाने सिङ्क डुब्ने कानसान भाँचिएको छ, काँडा यस्तो छ। यो थोत्रो हामीले आर्टिफिसियल यहाँ डोरीले बाँधेर झुन्डाएको छौँ, तर पनि झ्याप झ्याप्ती खान्छ साथीहरू यस्तो। हम लोग सब सारे मच्छी पकड़ने के लिए, देखने के लिए। काँडा यसको हाल यस्तो भएको छ साथीहरू, यो तेर्सिन लागिसकेको छ।
यो बाङ्गिएर हेर्नु त कुटी कहीँ भएछ। यस्तो हुँदाखेरि पनि माछा भसी जस्तोले हाने नि हुन्छ कि, जे गरे नि हुन्छ। हामीले सर पक्र्नलाई कति राम्रो राम्रो काँडाहरू हालिन्छ, तर यो पेट पे लगा था। मच्छी का जो निकालते समय हुक उड़ के आएगा तो मुंह वगैरह में आएगा तो नहीं निकलता है, जब पेट वगैरह में लगता है ना तो वो निकल जाता है। कटिङ प्लायर होने से हुक को थोड़ा सीधा करना जरूरी है।
सर एक मिनट सर, दे सर।
ल फुत्कियो। ल साथीहरू, हुक भएको छ माछा फेरि मजाले साथीहरूले निकाल्दैछ, उफ्रिँदैछ।
आप कब तक फ्री होना आप?
या ल आयो। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरले निलै निलै माछा हिँडेको। यसको नाम हो डोराडो। र फेरि हुक भयो, अगेन हुक। साथीहरू ल हेर्नुहोस्, उफ्रिएको हुक भएको छ। आउँदैछ आउँदैछ माछा एकदम। हो त्यहाँ यो माछा हो हुक भएको, फेरि झिक्दैछ साथीहरू। ल है साथीहरू हेर्नुहोस् त, एकदम हुक भइसकेको छ, माछा झिक्दैछ, आइसक्यो आइसक्यो। ल लास्टै बलियो हो नि। ल घनले हानेर मार्न पर्छ होइन।
थोड़ा पूछ और सही करके डाला है, पूरा निकल गया।
ल एकदम ठुलो छ यो पनि। आज का हन्टर।
आज कांट रहा।
अरे सिर में तो मार मार के होल बना दिया इसको,
हाँ
कोई खरीदेगा नहीं इसको। भाई भाई सरदार सरदार पकड़ रहे सरदार।
अभी ऑलरेडी हमने
बोलिए सोनिया,
9-10 मार चुके हैं और प्रयास अभी आ रहा है पटियाला पंजाब से। सत श्री अकाल। और मजा आ रहा है ना?
हाँ, खूब मजा आ रहा।
कैसा मजा आ रहा है?
बढ़िया मजा आ रहा है।
ओके, बहुत दिन बाद मच्छी पकड़ने को देखने को मिला ना।
उल्टी नहीं करना, मच्छी पकड़ने के लिए आया। इधर इधर देखो।
ल साथीहरू, माछा पनि मारियो, लुरको पनि हालत खस्ता भयो, यताको पनि भाँचिदियो माछाले र यताको पनि भाँचिदियो। यति बलियो हुन्छ यो।
एक मिनट।
ल हेर्नुहोस् त यसको हालत खस्ता भयो।
സാറേ കണ്ണാടി ഉണ്ട്. അതിന്റെ മുകളിൽ വേറെ അത് കട്ട് ചെയ്താൽ മതി.
सबभन्दा ठुलो यो छ साथीहरू, यो छ होला कम्तीमा पनि 17-18 किलो। र हाम्रो फिसिङ टिम
कितना है आपका सब्सक्राइबर?
2600 only.
2600 subscriber
यस।
और क्या?
अब हामीले यहाँ माछा मारिसकेपछि पिस पिस गरेर राख्दै
ഞാൻ
ഇളക്കണോ?
ഇളക്കി
ഇളക്കണോ?
ഇളക്കാൻ പറ്റുമെങ്കിൽ ഇളക്കിക്കോ. ഞാനും കൊടുക്കും സാറേ.
माछा काट्दै साथीहरू हामी
വലിയ മീൻ കൊണ്ടുവന്നാ എന്റെ പണിയാ.
വലിയ മീനല്ല, ചെറിയ മീനായാലും ഞാനാ വെട്ടുന്നത്.
एकदम सफाइ,
മത്തി ആയാലും അയില ആയാലും കിളിമീനായാലും എന്തായാലും എല്ലാം ഞാനാ വെട്ടുന്നത്.
എനിക്ക് അത്ര അറിയത്തില്ല.
കാര്യം എന്നാ എൻ്റെ വൈഫിന് നടു.
കുരുക്ക് കഴിഞ്ഞില്ല.
एकदम चकाचक प्याकिङ गर्दै माछा हामी यो चाहिँ अब 2-3 दिनपछि खाने।
हेलो ब्लॉगर, आप ऑन करना फटाफट, जल्दी करो।
यस ओके, फुल्ली 50 केजी। फिसिङ गरेर सकिसकेपछि साथीहरू काटपिट भइसकेपछि अब हामी सरसफाइतिर लाग्दै र माछा अलमोस्ट यहाँ चाहिँ हामीले लगभग 50 किलो काटकुट गरियो भोलिको पकाउनको लागि र अघि नै प्लास्टिकमा प्याक गरेर राखिसकिएछ साथीहरू। यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते साथीहरू, बाई बाई अनि गुड नाइट।